आफ्नो फ्यामिलीको मेम्बर व्यक्तिलाई त निक्लेर गइहाल, घरबाट निक्ले, तेरो कामै छैन, त कामै लागिस्, त बिग्रिहालिस्, त भत्की गइस् भनेर त्यसलाई घरबाट निकाल्नु भन्दा त के अरे तिमीले यसरी काम बिगेको छ, तिमीले हिँडेको बाटो यो रङ छ, तिमी यो बाटोमा आऊ अनि यसरी जाऊ अनि बल्ल तिमी चाहिँ राम्रो हुन्छ है भनेर उसलाई हामीले सम्झाउँछौँ कि तपाईँको घर फ्यामिलीको कुनै व्यक्ति बिग्रेको छ भने सम्झाउनुहुन्छ कि लात्ताले हानेर पठाउनुहुन्छ हो? तपाईँहरू अलिकति दिमाग लगाउनु न। अनि तपाईँहरू त घरि यसलाई भनेको छ, घरि त्यसलाई भनेको छ, त्यो होइन के। तपाईँहरू बुझ्नुहोस्। मैले चाहिँ अहिले पनि के भन्छु भने हामीलाई त्यस्तो केही पनि छैन। हामी चाहिँ आयुजे हो, टु जोडेर हामी आयुजे भएको हो, आयुष अनि अलीज़े जोडेर हामी टु भएको हो। जो कोहीले पनि कुनै कुराहरू रङ गर्न खोज्छ भने उसलाई त्यो नानी त्यो बाटो जानु हुँदैन है भनेर हामी सम्झाउँछौँ। किनभने त्यो अवस्था कसरी आउँछ भने एउटा समय र परिस्थितिले पनि गर्दाखेरि पनि त्यो अवस्था आउन सक्छ। त्यो हाम्रो एउटा फ्यामिलीमा नै हेरौँ न, हाम्रो एउटा फ्यामिलीमा पनि मान्छे एउटा मेम्बर बिग्रेको छ भने उसलाई हामीले कसरी सपार्ने हो, कसरी आफ्नो घरमा ल्याउने हो, कसरी फ्यामिलीलाई चाहिँ राम्ररी गरेर लाने हो भन्नेतर्फ हामी लाग्छौँ नि। त्यसरी नै हामीले पनि जो कोही हामी फ्यामिली एउटा आबद्ध भएर जोडेको छ।
होइन, यस्तो हो के, के अरे गुराँस म्याडम, हामीले नानी बाबुलाई सम्झाउनु पर्ने, बोर्डबाट सम्झाउनु पर्ने स्थिति पनि छैन है।
हजुर भन्नु न। भन्छु।
हामीले चाहिँ के भन्छु भने नानी आफ्नो ठाउँमा छ है, बाबु यता नेपालमा छ है। बाबुलाई मैले के भन्छु भने बोर्डबाट उसको आर्टिकल भनेको उसको भविष्य हो। अब हाम्रो नजरमा चाहिँ उसको भविष्य लागेको छ है, उसको अब प्राइभेसी अब अर्को केही होला थाहा छैन हामीलाई होइन। तर जो उहाँले पहिला अब केही नहुँदाखेरि त हामीले सपोर्ट गरेको थियो भने अहिले त उसको आफ्नो कम्पनी छ, त्यसलाई निकाल, आऊ गर।
हजुर हजुर,
यहाँ जुन यो नेपालको युट्युबीहरूले डिप्रेसन छ भनेर एउटा हावा फहराएको छ, त्यो कसैले नबताउनु होइन, त्यो कुरा चाहिँ हुँदै होइन है।
हो, एकदमै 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 म्याम, एकदमै।
अब अनि उहाँको जीवन सङ्गिनीले पनि आएर लाइभमा आएर एक दिन आज पनि बिमारी छ, भोलि पनि बिमारी छ, पर्सि पनि बिमारी छ भनेर नभन्नुहोस् कि बिजी छ भनिदिनुहोस्, या पहिला जस्तो भ्युवरहरूलाई सुनाइदिनुहोस् फोन गरेर होइन। अनि भ्युवरहरूले पत्याउँछ। यो यस्तो चाहिँ नगर्नु के, यो भनेको धेरै गाह्रो कुरा हो क्या। अब यहाँ जति पनि छ प्रायः त्यही सुन्न जान्छ के, कतै भाइलाई फोन गरिदिन्छ कि कतै भाइ गेस्टमा ल्याइदिन्छ कि भनेर त्यो भनेर जाने हो कि सबै है। कसैलाई त्यो यहाँ त धेरै जस्तो काम गर्ने मान्छेहरू छ नि, सबै काम ड्युटीमा भएको मान्छेहरूले उनीहरूले त माया गरेर आएको हो नि त होइन।
हजुर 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 हजुर
धेरै जस्तोलाई भाइको खबर के छ भनेर सोध्नु मन लागेको सबैलाई है। त्यो सोद्धाखेरि अब आज पनि बिमार भोलि पनि बिमार भन्दाखेरि त मान्छेले पताउनु पनि छोड्छ एउटा कुरा होइन। यो के गरेको भनेर एक दिनको सल्लाह आज 4-5 दिन भयो त्यही भन्दाखेरि त एकजनाले पताउनु, त्यो सबैले पताउँछ, सबैले फिल्टर गर्ने सबैको छ के दिमाग। त्यही भएर हामीले चाहिँ अब सल्लाह दिने होइन कि हामीले चाहिँ बाबुलाई एउटा यहीँबाट सन्देश गर्ने हो, आफ्नो नेपालमा केही गर्छु भनेर। पहिला बरु त्यत्तिकै खाली थियो, हामीले त्यो बेला त सपोर्ट गरेको थियो भने अहिले हजुरको आफ्नो आर्ट कम्पनी छ, आउनुहोस्, कुरा गर्नुहोस्। आउँदा आउँदै तातो त आउँदा आउँदा म आर्टिकल निस्क्यो ल नभन्नुहोस्, पहिला भ्युवरहरूसँग गफ गर्नुहोस्, एक दुई दिनपछि निकाल्ने प्लान गर्नुहोस्। अनि हजुरलाई सपोर्ट गर्ने मान्छे जति पनि छ होइन। हजुर त छोरा मान्छे हो, बन्नु पर्यो, गर्नु पर्यो, के गर्छु भनेर निकालेछ भनेपछि गर्नु पर्यो कि आएर भन्नु पर्यो कि मैले कम्पनी चलाउँदिनँ अब भन्नु पर्यो। हामी पनि आफू कि उसमा हुन्छ होइन, सपोर्ट गर्ने नगर्ने त्यही बेला हुन्छ। तर अहिले चाहिँ हजुर हामीले यहाँबाट एउटा भनेको हामीले यो गर उ गर भन्ने होइन क्या उहाँलाई, यो गर उ गर भनेर उनीहरू आफ्नै यहाँ यस्तो भयो क्या बाबु नानीमा जब यो भ्युवरहरूभित्र पस्यो नि बाबु नानीसँग, बाबु नानीको जिन्दगी एकदम राम्रो थियो पहिला, यस्तो मजाले शान्त चलिरहेको थियो। उनीहरूले डोनेसन गर्न नि भ्याएको थियो, भ्युवरहरूलाई उस गर्न नि भ्याएको थियो, युट्युब बनाउन नि भ्याएको थियो है। जब यो हामी मनपर्ने फ्यानहरू दुई तिनजना उहाँसँग नजिक भएर साथ साथ हिँड्न थाल्यो नि, त्यहाँदेखि बाबु अर्कैमा गएको क्या। नत्र बाबुको एक्टिभिटी सबै राम्रो थियो, बुझ्नु है सबैले, एकदम राम्रो थियो।
हजुर हजुर
उसलाई आफ्नो फ्यामिलीले यस्तो राम्रो सपोर्ट गरिराखेको थियो, फ्यामिलीबाट पनि पुरै गाइड गरिराखेको थियो, राम्रो थियो। उसले डोनेसन गर्ने बेला ठिक ठिक टाइममा गरेको थियो होइन। अनि त्यो बेला फेरि केही पनि नहुने बेला पनि डोनेसन मजाले गरेको थियो। अहिले हेर्नु कम्पनी छ, त्यही पनि उसले किन ब्याक भएर बस्यो? उसको सपोर्ट गर्ने जो उसँग नजिक भएर बसिरहेको छ त्यो मान्छेले सायद के हाँसोसन देखाएको छ कि होइन, त्यो देखाएको छ भने भन्नु क्या बरु, म अब यो टिकटकमा आउँदिनँ या म गर्दिनँ होइन, तपाईँहरू आफ्नो कि उस गर्नु, सरी सरी भन्नु पनि पर्दैन, सरी भन्नु पनि पर्दैन, हामी मान्छु है त्यो भन्नु। तर हामीलाई त एउटा के भन्छ नि, आज भन्ला भोलि भन्ला पर्सि भन्ला भन्दा भन्दै दिक्क भएर अब मुडै अर्को भइसक्यो कि। फेरि यहाँ भन्नुहुन्छ नि माया गर्ने मान्छेले त्यसो भन्नुहुन्छ भनेर भन्छ। ए बाबा, माया गर्ने मान्छेले त भन्नु पऱ्यो नि त हौ, माया नगर्ने मान्छेले त बिग्रोस् भर्को भन्छ क्या, ए बिग्रे बिग्रोस् त्यो भन्छ। तर हामी त दिलबाट माया गरेको छ क्या है। म त स्पेसली भाइलाई बाबुलाई भन्छु क्या, अझै बाबु केटा मान्छे हो, केही गर्न खोजेको छ उसले, कम्पनी खडा गरेछ, दुईवटा आर्टिकल मजाले गरेछ, अझै आज सेकेन्ड आर्टिकलको अझै कपडा छ भन्छ, खोइ त यहाँ नलिने मान्छेहरूले ल्याइदियो भएदेखि झन् राम्रो हुन्थ्यो होइन।
हो।
मै लिइदिन्थेँ, तर मलाई त खोइ कन्ट्याक्ट गर भने के कन्ट्याक्टमा रिप्लाई पनि हुँदैन होइन, अनि के कन्ट्याक्ट गर्ने त्यस्तो? किनभने उहाँको साइडमा जो मान्छे छ, जो व्यक्तिले उहाँलाई सपोर्ट गरिरहन्छ, उहाँले चाहिँ कसैसँग कन्ट्याक्ट नगर्नु भने हो कि I don't know.
होइन यस्तो के अरे
उहाँलाई उहाँ मात्रै भएर पुग्छ भने त हामी झन् एकदम फ्री माइन्डले हिँड्न पाउँछ क्या। तर हामीलाई दुःख चाहिँ एउटा के लाग्छ भने यहाँसम्म पुऱ्याउँदाखेरि पनि योभन्दा माथि अझै एक वर्ष सङ्घर्ष गरिदिए भए होइन, एक वर्ष यसो उस गर्न सपोर्ट गर्न पाए भए भनेर हाम्रो पनि त हुन्छ नि मनमा, योसम्म यतिसम्म गर्नु। यहाँ त कतिजना मान्छे त बिचरा आफ्नो छोराछोरीलाई दिने भाग पनि आधा उनलाई दिने खोज्छ क्या, हो ढिलो चाँडो होला, कतिजनाले त्यसो पनि सोचेको हुन्छ क्या, तर के गर्ने होइन, बुझेन।
तर यस्तो नि के अरे हजुर बोल्दै गर्दा नि मैले भने होइन, एक दुई शब्द चाहिँ म नि बोलेँ हजुरको उसमा काटेँ, सरी I'm sorry. यहाँ यस्तो नानी बाबुलाई हामीले होइन त्यो बेलादेखि माया गरेर भन्न पनि यिनीहरूले कति भन्या भन्ला, तर भन्छौँ किनभने हामीले माया गरेको छौँ होइन, अलरेडी माया गरेको छौँ। मैले चाहिँ यति भन्छु कि भाइ बाबु नानी होइन नराम्रो नमान्नु होला, हामीले एउटा सन्देश मात्रै भन्ने हो तपाईँहरूलाई, तपाईँहरूकै जिन्दगी राम्रो होस्, तपाईँहरूकै लाइफ राम्रो होस्, तपाईँहरू नै हाँसी खुसी हुनुहोस्, तपाईँहरू नै अझै योभन्दा धेरै धेरै तपाईँहरूको प्रगति देख्न पाऊँ भन्ने मात्रै हो हाम्रो एउटा आयुजे फ्यामिलीको एउटा मनैदेखि माया गर्ने भएको भएर होइन, एउटा मनैले के एउटा मनैले पनि मान्दैन कि हामी उसलाई माया गर्दिनँ भन्दा नि हाम्रो मनले मान्दैन, हामी यति धेरै माया गर्छौँ तपाईँहरूलाई होइन। र तपाईँहरूले जसरी पहिले हामीलाई जोडेर ल्याउनु भएको थियो अहिले पनि तपाईँहरू जोडिएर त्यसरी नै अगाडि बढ्नु होला होइन। हामीले टुगेदर भन्नुपर्दाखेरि हुन आफ्नो आफ्नो ओपन हुन्छ, हामी टुगेदर प्रायः टुगेदर नै माया गर्ने मान्छे देख्छु मैले होइन, सबैजनाको मन भावनाहरू बुझ्दाखेरि तपाईँहरूले यसरी नै मैले भन्छु, तपाईँहरूले चाहिँ यसरी यो जस्तो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा पहाड बनेर छेकेर त्यसलाई चाहिँ थामेर अगाडि जानुपर्छ कि त्यसको पछाडि हामी आयुजे फ्यामिली छौँ र सबैजना आयुजे फ्यामिलीले जति पनि भनिराख्नु भएको छ, पहिले पनि तपाईँहरूले भन्नुभएको थियो कि तपाईँहरू आयुजे फ्यामिली छौँ अनि हामी छौँ, हामी छौँ र तपाईँहरू आयुजे फ्यामिली हुनुहुन्छ र हामी दुईजनाले आयुजे फ्यामिलीको शिर झुकाउने शिर निहुराउने काम हामीले कहिले पनि गर्ने छैनौँ, हामीले कदापि पनि गर्ने छैनौँ भनेर तपाईँहरूले लाइभमा बसेर पनि भन्नुभएको छ। त्यही कुराहरूलाई पनि हामीले एउटा प्राउड फिलका साथ यो रियल कपाल हो, ट्रु कपाल हो, एकदम ट्रु छन्, सत्य छन्, उनीहरूको सोच राम्रो छ, विचार राम्रो छ, के अरे सोच राम्रो छ, विचार राम्रो छ भनेर हामीले चाहिँ तपाईँहरूको पछि लागेको हो। र तपाईँहरूको एउटा के भन्छ, एउटा इनोसेन्ट बच्चा, दुईटा इनोसेन्ट बच्चा देखेर हामीले तपाईँहरूलाई चाहिँ तपाईँहरूको यो इनोसेन्ट जुन तपाईँहरूको एउटा इनोसेन्ट भएर तपाईँहरूले जसरी एउटा राम्रो काम गर्नुभएको छ होइन, तपाईँहरूको विचार राम्रो, के अरे काम राम्रो, तपाईँहरूको सोच राम्रो, अनि आफ्नो तपाईँहरूले बनाउनु भएको आयोजक फ्यामिलीप्रतिको सोच राम्रो भएर हामी तपाईँहरूको पछाडि लागेर यति धेरै माया गरेर हामीले तपाईँहरूको अगाडि हामी अगाडि बढेको हो। अनि म चाहिँ यही भन्न चाहन्छु, तपाईँहरू जस्तो सुकै परिस्थितिमा तपाईँहरू लड्नुपर्छ के, आफ्नो लाइफलाई अगाडि लैजानलाई, आफ्नो लाइफलाई अगाडि बढाउनलाई तपाईँहरूले आफ्नो सङ्घर्ष तपाईँहरू दुईजनाले आफैले मिलेर गर्नुपर्छ। तपाईँको ब्याकसेटमा कहिले पनि भनिरहेछ नि, ए त यसो नगर यसो नगर, त्यो होइन। तपाईँहरूको जिन्दगी तपाईँहरू दुईजनाको मेन लाइफ भनेको वाइफ हस्बेन्ड दुईजनाको जिन्दगी हो। त्यसमा पछाडि तपाईँलाई भन्ला मलाई यसले यो गर्छु, यसले यो गरिदिन्छु, म यो गर्छु भनेर चाहिँ भन्यो भने त्यो कदापि पनि हुन सक्दैन। जुन मान्छेले त्यो गर्न सक्दैन, के अरे भन्दाखेरि यतिखेर बुझी पनि सक्नुभयो होला, त्यो कसैले पनि गर्दैन, त्यो क्षणिक हो। तपाईँलाई तपाईँलाई कसैले केही गर्छ भने तपाईँलाई छडिक गर्छ कि कसैले तपाईँसँग केही अलिकति धन सम्पत्ति छ अथवा तपाईँको के देख्नु छ भने त्यसले छडिक गर्छ कि। तपाईँ जुन रेसियोमा अगाडि बढ्नु भएको थियो नि, तपाईँले आफ्नो रेसियो भनेको तपाईँको लाइफ हो, तपाईँको जिन्दगी हो, तपाईँको के अरे भाग्य हो। अनि एउटा कुरा यति पनि भन्छु कि तपाईँहरू भाइ बुहारी नानी, तपाईँहरू यति लक्की मान्छे हुनुहुन्छ, यति लक्की मान्छे हुनुहुन्छ कि तपाईँलाई माया गर्ने मान्छेलाई फर्केर हेर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु, तपाईँहरूले माया गर्ने आफ्नो फ्यामिलीलाई फर्केर हेर्नुहोस्, तपाईँहरूलाई कति धेरै माया गर्छ। तपाईँहरू हाँस्दा उनीहरू हाँसेको हुन्छ, तपाईँहरू रुँदाखेरि उनीहरू रोएको हुन्छ। तपाईँहरूले मुख मात्रै फुल्ल छोडिदिएर तपाईँहरू दुईजना मात्रै मिल्यो भने त्यो मान्छेहरू तपाईँहरूलाई हाँसेर तालीका साथ बजाएर उनीहरू रिल्याक्स भएर सुत्दिएका हुन्छन्। तपाईँहरूले त्यो कुरा बुझ्नुहोस्, तपाईँहरूलाई अरू कुरा केही नबुझ्नुहोस्। यो भनेको जो कोही मान्छेले पाउने होइन, तपाईँहरू त गड गिफ्ट हो, तपाईँहरू एउटा भगवान्ले बनाइदिएको तपाईँहरू जोडी हो। र म यति के पनि भन्न चाहन्छु नि, भाग्यमा छ भनेर डोकोमा दुध दिएर दुध कहिले पनि अडिँदैन। भाग्यमा छ भने र डोकोमा दुध दियो भने डोकोमा दुध अडिँदैन। भाग्यलाई दिएको भाग्यलाई चाहिँ कसरी अगाडि लाने हो भन्ने कुरा, म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ, तपाईँहरूको दुईजनाको हातमा छ। किनभने
अब यस्तो यस्तो भयो कि म्याडम, यो उखान त यिनीहरूलाई कति भने पनि काम लाग्दैन होइन म्याडम। अब यहाँ भनेको अहिले भ्युवर के भन्छ भने बुहारी लाइभ आयो भाइ आएन भन्छ होइन। ए बाबा दुईजना आउने सँगै आउने वातावरण हुनु पऱ्यो नि त। वातावरण हामीले गर्ने होइन, त्यही दुइटाले गर्ने हो, हामीले गर्ने होइन। भ्युवर्सबाट हामी अब बिचरा हामीबाट केही कमजोर भएको छैन, बिचरा हामी पुरै सङ्घर्ष गरिदिइराखेको छ, उनीहरूलाई पुरै उस गरेको छ। बिचरा हामी हो है, बिचरा हामी हो, यता सुन्नुहोस्, बिचरा हामी हो है, बिचरा हामीले केही गरेको छैन।
तेन्जिङ खै बिचरा हामी बिचरा लास्टमै हामी भेट्यौँ।
उहाँहरू दुईजनाले आफै मिलेर आउनु पर्ने हो। हामीलाई थाहा छ बुहारी भाइ अहिले कस्तो कन्डिसन छ के छ, हामीले अनुहार हेरेर थाहा हुन्छ, यत्रो भइसक्यो है। अनि यहाँ कस्तो छ यिनीहरूले भाइ किन लाइभ आएन, भाइ किन एक्टिभ भएन भनेर भाइलाई विरोध गर्छ। यहाँ भाइलाई विरोध गर्ने होइन, दुइटालाई 50-50 गर्ने हो। एउटा लाइभ आयो भन्दामै त्यो नो, दुइटालाई 50-50 गर्ने। त्यहाँ कमजोर छ दुइटाकै गल्ती छ भने दुइटाकै छ, गल्ती छैन भने दुइटाकै छैन है।
यस्तो हो,
माया देखाउने भए दुइटालाई गर्नु, त्यहाँ एउटाको मात्रै फोटो कुदाउने नि होइन। यहाँ मैले धेरै देखाएको छु, आज एउटाको मात्रै फोटो कुदाएको देखाएको छु, त्यो होइन। कुदाउने भए दुइटैको कुदाउनु, नकुदाउने भए एउटाको पनि नकुदाउनु। त्यो
हामीले माया गर्ने हो दुइटै। के अरे म्याम, म एकचोटि भन्छु, हामीले साथ सुन्नु पनि हुन्छ होला होइन, हाम्रो उनीहरूको यो
अझै बुझ्यो भने भाइलाई अझै धेरै सपोर्ट गर्यो भने भाइ बनेको बुहारी बन्छ त होइन र। हामीलाई कसले पाल्छ? बुढाले पाल्छ होइन, बुढाले पाल्छ होइन।
एकदम एकदम
हाम्रो नेपालीलाई कसले पाल्छ? बुढाले हेर्छ होइन।
बुढाले पाल्छ, बुढाले।
अनि त्यही भएर
मैले चाहिँ के भन्छु भने नि, के अरे म्याम, म चाहिँ के भन्छु,
भाइको आर्टिकललाई फोकस गरौँ बरु, पहिला भाइको आर्टिकलतिर जोड दिउँ। भाइको आर्टिकल कति बाँकी छ, लिन नलिनेहरूले लिइदिउँ, भाइलाई जोड गरौँ। अनि भाइ राम्रो भएको बुहारी त्यतिकै आफू आउँछ त। पाल्नु त भाइले पर्ने हो नि त पछि, होइन र? एउटा घरमा लोग्ने मान्छेको कति उस हुन्छ, भोलि बुहारीले ल काम गर्ला अरे, तर कामै नगर्ने पनि भाइको काम त पाल्न त पर्छ नि त। अनि उसको के छ? कम्पनी छ। भाइले एक्लै भोलि बुहारी नआइकन त्यो एक्लै निकाले पनि सहायता गर्ने सबैको उस हुनु पर्यो। ए बुहारी चाहिँ लाइभ आयो, भाइले आर्टिकल निकाल्यो, हामी लिँदैन भने कोही नभन्नु है। यहाँ भन्यो भने जसले भन्यो त्यो गयो फेरि। उनीहरूको के समस्या छ थाहा आएन मलाई होइन, तर बुहारीको लाइभ आएको हिसाबले समस्या छ त्यो दुइटामा होइन। यस्तो हुन्छ, झगडा पनि एक दिनको हुन्छ, दुई दिनको हुन्छ यार। यो मैले त यो लाइभ हेरेदेखि यिनीहरूको यो उस हेरेदेखि झगडा धेरै, मायाभन्दा धेरै झगडै देखाएको छु। जहिले पनि बिचको मान्छे गएर मिलाउनु पऱ्यो, बिचको मान्छे गएर कहिले मिलाउनु हुन्छ आफ्नो लाइफ पार्टनरहरूमा नि। मेरो लाइफमा त झगडा भने मलाई त मनै पर्दैन खास भने, के अरे यो बोर्डमा बसेर कति झगडा गरेको छु मै छु फेरि होइन। तर यस्तो हो क्या, त्यही भएर कसैले त्यहाँ बुहारीलाई मात्रै तारिफ गर्ने, बुहारी लाइभ आयो भने मक्ख पर्ने त्यो होइन है, भाइलाई पनि सपोर्ट गर्ने हो। भाइको नि दुईजना आउने वातावरण ऊ दुइटाले गर्नुपर्छ, हामीले गर्ने होइन कि। यहाँ बोर्डमा बसेर हामीले त यत्रो सहायता दिइरहेको छ, हामीले त भनेको छ त आर्टिकल निकाल, बुहारीलाई त के गर्ने, बुहारीले त केही बुहारीको त केही छैन, बुहारीको कम्पनी भए बुहारीको कम्पनीलाई हामी उस गर्थ्यो होला। भाइको त कमसेकम एउटा त्यो जिन्दगीको उस हो नि त। मैले बाबुलाई के भन्छु भने एकजनाले गरेर हुँदैन, सबैले गर्नुपर्छ। आर्टिकल निकालेर सबैलाई जोर गरौँला, उसको जिन्दगी बन्छ त्यसमा। कम्पनी राम्रो हुँदै गयो भने भोलि त्यही कम्पनीबाट सानोतिनो गरेर बन्छ। अहिलेसम्म हामीले सपोर्ट किन गरेको? थोरै हामीलाई त्यो कपडा लाउनु थियो र यो उमेरमा 50 52 वर्षमा हामीलाई ज्याकेट लाउनु थियो र? थिएन नि। हामीले के गरेको, बाबुले कमसेकम बाबु बन्छ है भनेर गरेको हो नि त। तर अहिले त केही उसै छैन, अनि हामीलाई त कुनै भ्यालु बिचरा हामी केही भ्यालु छैन, अनि हामी कसरी फेरि आर्टिकल लिइदिने? भएको आर्टिकल त हामीले अस्ति नै सिधाइसक्थ्यो। बाबु एक्टिभ भएर बुहारी एक्टिभ भएर दुईजनाले मिलेर गरे भए कति मन दुखाउने है। उनीहरूको मन दुख्ला भनेर हजुरहरू सबै गरेर लाइभमा गएर ट्वा परेर ट्याप ट्याप गरेर बुहारीले केही राम्रो भन्दैला कि भाइको विषयमा भनेर ट्याप ट्याप गरेर बसिरहेको छ बिचरा। बुहारीले हुस्सा पार्छ अनि जान्छ है। कमेन्ट पनि कसैले लेख्न सक्दैन फेरि, त्यहाँ लेखे कि मिटानिदियो। त्यही भएर छोडिदेऊ। बाबु ऊ दुइटा कहिले मिलेर आउँछ, मिलेर आएपछि बल्ल चुपो लाएर बस। अब फेरि भाइले निकालिहाल्यो भने पनि सपोर्ट गर्नुपर्छ है, किनभने भाइ भनेको एउटा उसको लागि त्यही मात्रै छ कमाइ, त्यसमा सपोर्ट गर्नुपर्छ है। फेरि यहाँ भाइलाई चाहिँ उस गर्ने होइन, फेरि भाइ लाइभ आएन, भाइ एक्टिभ भएन भने कसरी विरोध गरेर थाहा भने मैले जानेको छु फेरि।
होइन होइन, यिनीहरू आइहाल्छ नि, विरोध गर्नै हुँदैन। म चाहिँ के भन्छु भने मन म्याम अलिकति होइन, मैले चाहिँ के भन्छु भने यिनीहरूलाई के भन्छु भने हेर्नुहोस्, हामी फ्यामिली हो, हामी फ्यामिली हो, फ्यामिलीले हामीले त्यत्तिकै माया गरिराखेको छौँ होइन।
त्यो आमाको त कुरै नगर न उत्तम बाबु, मगर बाबु, आमाको कुरै नगर नि। त्यो आमा भनेको त बाफरे, त्यसको त कुरै नगर।
ए हामी कहाँ कहाँ पुगिरहेको छौँ, आमा सामाको हामी कुरा छैन होइन, छोडिदिउँ, आमा आमै हो ल, it's okay होइन, छोडिदिउँ। तर हामी बोथ यो दुईवटा बोथ यहाँसम्म आइपुगेको छ, सँगै बोथ हुनै पर्छ होइन। अब हामीले यस्तो, मैले चाहिँ के भन्छु भने एउटा उनीहरूको जिन्दगी, उनीहरूको लाइफ भनेकै सोसियल मिडियाबाट टुगेदरबाट सुरु भयो। म चाहिँ यो भन्छु कि उनीहरूको लाइफ भनेको के अरे उसबाट सोसियल मिडियाबाटै सुरु स्टार्ट भएर सोसियल मिडियाबाटै यहाँ पुगेको हो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो कसरी म त्यहाँ पुगेको छु, हामी कसरी त्यहाँ टुगेदर त्यहाँ पुगेको छु र मेरो फ्यानले चाहिँ के चाहिरहेछ, के सोचिरहेको छ, हामीले बनाएको फ्यामिली हो नि, उसले बनाएको फ्यामिली हो कि एउटा जन्म दिने र रगतको नाताको भन्दा पनि हाम्रो चाहिँ एकदम दह्रो फ्यामिली छ कि हामी यति धेरै माया गर्छौँ उनीहरूलाई, यति धेरै माया गर्छौँ। अनि त्यो उनीहरूले एउटा फ्यामिलीमा जुन जन्मेको रगतको नाता छ नि, त्यो रगतको नाता भन्दा पनि हाम्रो भावनाको नाता एकदमै जड छ कि, एकदमै ठुलो छ। त्यसले चाहिँ म चाहिँ के भन्छु भने हेर्नुहोस्, तपाईँहरूको एउटा लाइफ हो, तपाईँहरूको एउटा जिन्दगी हो, जुन सुरुमा मिट भयो त्यो जस्तो दोस्रो मिट हुन कहिले पनि सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरू दुईजना भाइ बुहारी नानी तपाईँहरू मिलेर चाँडोभन्दा चाँडो अगाडि गएर आफ्नो कम्पनीलाई अगाडि बढाउनुहोस्। त्यसको लागि तपाईँहरूलाई होस्टेमा हैँसे गर्ने, तपाईँहरूको ब्याकबोनबाट पुस गर्ने तपाईँहरूको आयुजे जनता सधैँभर फरएभर आयुजे जनता तपाईँहरूको साथमा हुनेछ, हुनेछौँ, रहिरहनेछौँ होइन। तपाईँहरूलाई यही बोर्ड मार्फत अब हामी नजिक त हामी पुग्न सक्दैनौँ, तपाईँहरूको लागि तपाईँको उसमा जान पनि सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सुनिराख्नु भएको छ भने सुन्नुहोस्, हामीले तपाईँहरूलाई नराम्रो भनेको होइन, नराम्रो चित्त बुझाएको पनि होइन। हेर्नुहोस्, भाग्यमा के अरे भाग्यमा छ भने डोकोमा दुध दिएर कहिले पनि अडिँदैन, त्यसमा चाहिँ मेहनत गर्नुपर्छ। तपाईँहरू मेहनत गर्नुहोस्, मेहनतमा चाहिँ साथसाथै हामी सहयोग गर्ने, तपाईँहरूको पाइलामा पाइला मिलाएर हिँड्ने र पुस गर्ने हाम्रो आयुजे जनताको, हाम्रो तपाईँहरूले बनाएको एउटा आयुजे फ्यामिलीको चाहिँ कर्तव्य हो। तपाईँहरू ढुक्क रहनुहोस्, आयुजे फ्यामिली तपाईँहरू सकुशल राम्रोसँगले चाहिँ पर्फर्मेन्स गर्दै काम गर्दै अगाडि जानुहुन्छ भने तपाईँको आयोजक जनता यति मात्रै छैन, दुई चारजनाले खुट्टा तानेर दुई चारजनाले के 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 हालेर केही पनि हुने छैन। सत्य भनेको जहिले सत्य नै हुन्छ, सत्यको जहिले विजय नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आएर आफ्नो के व्यापारलाई कसरी तपाईँहरू चाँडोभन्दा चाँडो अगाडि लानुहुन्छ, त्यसरी नै हामी तपाईँहरूलाई चाहिँ त्यसरी नै हामी पुस गर्दै लिएर जान्छौँ, सधैँ छौँ तपाईँहरूको साथमा। आयुजे फ्यामिली तपाईँहरूले बनाएको जति पनि चाहिँ आयुजे फ्यामिली चाहिँ एउटा आबद्ध गरेर यति धेरै मान्छे तपाईँहरूले राख्नु भएको छ नि, अझै चाहिँ स्टिल अहिलेसम्म पनि तपाईँहरूको ब्याकबोनमा बसेर चाहिँ तपाईँहरूलाई माया गरेर तपाईँहरूलाई साथ सपोर्ट गरेर चाहिँ हामीले चाहिँ धक्कालिराखेको छौँ कि अहिलेसम्म पनि हे भगवान्, हे भगवान्, हे भगवान्। तपाईँहरूले त्यति प्रे गर्नुहुन्न होला, तपाईँहरूको लागि हामी त्यति धेरै प्रे गर्छौँ कि। सबैलाई सोध्नुहोस्, तपाईँहरूको आमा बाउ दिदी बहिनीहरूले तपाईँहरूले पनि यो बोर्डमा पनि हेर्नुहुन्छ होला, कहिले कुन मन्दिरमा गए, तपाईँहरूलाई किन आफ्नो सन्तानलाई जस्तो आफ्नो फ्यामिली एउटा मेम्बर छ तपाईँहरूलाई त्यसरी नै माया गरेको छ क्या आइजे फ्यामिलीले। र त्यो तपाईँहरू भनेको एकदम लकी मान्छे हो। कसले कुन मान्छेले यति धेरै माया गरेको देख्नु भएको छ अहिलेसम्म? कसैले पनि गरेको छैन, नेभर नेभर, त्यो कसैले कसैलाई पनि गरेको छैन। तर तपाईँहरू यति लकी मान्छे हुनुहुन्छ, तपाईँहरू दुईजना एउटा तपाईँहरूलाई चाहिँ तपाईँहरू आफैले मिलेको जोडी पनि होइन, एउटा तपाईँहरूलाई भगवान्ले बनाएको जोडी हो। तपाईँहरूको जोडी त्यो जहिले पनि सलामत रहोस्।